म बीजेपीको मान्छे हो, दिएको छुइनँ। सिधै कुरा। मान्नु हुँदैन नि, कागज पत्र दिनु किन इलिगल हुन्छ भाइ?
अब आज यस्तो हुन्छ नि त, इलिगल हो भने इलिगल हो भने
डिसी कागज हो नि भाइ। तिमी इलिगल भयो भने के गर्छ मलाई?
त्यस्तो भन्छ नि त। तल डल्लै छैन।
मैले तपाईँलाई मेरो के प्रभाव पर्छ छ? छैन नि, तपाईँ किन बोल्नु भएको? लु भन्नुहोस् ल।
एमएलए म्याडम हो नि त, एमएलए।
अन्त म्याडम, मैले म्याडम भनेर म टाइम भन्दा टाइम दिनु भएन।
राम्ररी भन्नुहोस् न, राम्ररी भन्नुहोस् न।
म्याडम त हाम्रो पनि म्याडम हो नि त भाइ।
अन्त त एमएलएको त
हाम्रो पनि म्याडम हो नि त। मैले टाइम मागेँ, मैले के भन्यो?
के भनेको नि?
मैले भत्काउँदिनँ। अरे सुन्छ, सुनिसक्छ म्याडम, सुनिसक्छ। यो स्टोरको मेरो पहिला यो 14-15 वर्षदेखि मैले चलाइआएको एउटा सानो एउटा क्यान्टिन चलाएर मैले गरी खाँदै थिएँ। मेरो फ्यामिलीहरूलाई यहाँनिर क्यान्टिन खोलेर दोकान जस्तो सानो चलाएर गरी खाँदै थियो। र हिजो एक्कासी हाम्रो एरिया एमएलए कला म्याडम आएर उहाँले पार्टीको कार्यकर्ता धेरैजना लिएर मेरो क्यान्टिन जबरजस्ती तोडफोड गरेर, उहाँले एकदम तोडफोड गरेर भित्रका सौदापातहरू सबै निकालेर सब यहाँ फ्याँकिदिएको छ। र यो चाहिँ के हो? यो किन यसो जबरजस्ती गर्छ, त्यसो त्यसो गर्छ कला म्याडमले? कला म्याडम हाम्रो एरिया एमएलए हो। मैले उहाँलाई भने एक दुई दिन टाइम दिनु भनेर, टाइम पनि दिनु भएन उहाँले। र उहाँले जबरजस्ती मैले भन्दा म भनेको कुरा सुन्नु मानेन उहाँले। मैले मेरो यो क्यान्टिनको माथि एसडिएम डिसीसँग केस हुँदैछ, डिसीले मलाई भत्काउनु भन्ने अर्डर दिएको छ। त्यो डिसीले अर्डर अनुसारले मैले फेरि मलाई यो क्यान्टिन चाहिँ दिनुपर्छ भनेर मैले एप्लिकेसन गरेर सबै कागजपत्र मेरोमा छ। र तपाईँहरू हेर्नुहुन्छ भने मेरोमा यो डिसीको कागजपत्र छ। अन्त अर्को कुरा, अब यो डिसीदेखि पनि ठुलो उहाँ कला म्याडम रहेछ। अन्त उहाँले जेसिबी लगाएर भत्काउनुपर्छ भनेर उहाँले बार बार भनेर यहाँ मेरो दोकानमा आएर तोडफोड गरेर हिजो यहाँनिर सबै फोटो हामीले खिचिरहेको छु। तपाईँ प्रेस मिडिया अनुसार मिडियाले हेरिदिनुहोस् र सिक्किमे जनताले पनि हेरिदिनुहोस्, यहाँ कतिको फेर हुँदैछ कि छैन। र यो मेरो डिसीको कागज हो, प्रमाण प्रुफ यहाँ छ। उहाँले सोच्नुपर्छ कि यहाँनिर भत्काउनुभन्दा अगाडि यहाँनिर डिसीको पर्मिसन हुनुपर्छ, एसडिएमको पर्मिसन हुनुपर्छ, मैले एप्लिकेसन गरेको छ भनेर उहाँले पटक्कै मैले रिक्वेस्ट गर्दा पनि मानेन। म बिमार थिएँ, राङ्कामा बसिरहेको थियो, म बिमार थियो, राङ्कामा बसिरहेको थियो। मेरो यहाँ बुढीलाई एक्कासी दमास दिएर दोकानमा सामानहरू निकालेर तोडफोड गर्नु लगाएर उहाँले मेरो बुढीले पनि 2-3 दिन टाइम दिनुहोस् भनेर एकदमै भनेको त्यो भिडियो हाम्रोमा छ। र मेरो बुढियाको कुरा पनि सुनेन र उहाँ आएर पनि मलाई डाइरेक्ट उहाँले एक्कासी हमला गर्यो, रिक्वेस्ट गर्यो। मैले रिक्वेस्ट गर्दा उहाँले मानेन, पुरा क्रस क्वेसन एन्सर गर्यो मलाई। तिमी को, तिमीले किन एकहोरो गर्यो भनेर भन्छ। मैले एकहोरो गरेको छैन म्याडम। डिसीले मलाई, डिसीसँग हाम्रो कुराकानी हुँदैछ अफिसमा। हामी यसलाई अब पछाडि तोड्नु पऱ्यो भने तोडिदिन्छु, टाइम दिनुहोस् भन्दा उहाँले टाइम दिनु भएन, पटक्कै केही टाइमै दिनु भएन। र मेरो गुनासो चाहिँ के छ भने यो प्रेस मिडियालाई चाहिँ के भन्नु छ भने अब यस्तो प्रकारले हामी सिक्किमको जनताले सिक्किममै बसेर गरी खानु नपायो भनेदेखि चाहिँ, नपाउने हो भनेदेखि चाहिँ हामी के गर्नुपर्ने? यो चाहिँ माथि सरकारसम्म पुगोस् यो कुरा, किनभने एसडिएम डिसीसम्म पुगोस्, किनभने हामी छोराछोरी कसो पाल्नु? मेरो छोराछोरी कोही काम गर्दैन। मैले मेरो कारण सरकारी कर्मचारी छैन, कर्मचारी छैन। मेरो यही हो एउटा घरको यो क्यान्टिन र घर आउने बाटो, मेरो केही छैन। र म बेकारी, मेरो बुढी बेकारी, मेरो छोराछोरी सब बेकारी हो। हामी आफ्नै सानसानो बिजनेस गरेर खान्छौँ। तर उहाँले जबरजस्ती गरेर मलाई हिजो पुरा टर्चर गर्नुभयो। मैले उहाँलाई भोट दिएर एमएलए बनाएको। म्याडम, तपाईँले यसो नगर्नुहोस् न, मेरो छोराछोरीले तपाईँलाई भोट हालेको, मेरो सगा सन्तान, मेरो दाजुभाइले पनि तपाईँलाई भोट हालेको, हामीले सबैले क्याम्पेनिङ गरेर तपाईँले भोट हालेर तपाईँ जितेको, तपाईँ एमएलए हो, हाम्रो लागि तपाईँले काम गर्नुपर्छ भनेर भन्दा उहाँ मान्नु भएन। एक्कासी उहाँले मलाई निकै धम्की दियो। धम्की दिँदा पनि म पनि अब रिस उठेर अलिकति प्रेसरमै थिएँ। प्रेसरमा हुँदा चाहिँ मैले भने, तपाईँले भोट दिएर हामीले जिताएर के तपाईँले हामीलाई टर्चर गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, तिमीले मलाई भोट दिएको छैन भन्यो। त्यसो भन्दा चाहिँ मैले पनि रिस उठेर म त बिजेपीको मान्छे हो, मैले बिजेपीलाई भोट दिएको हो भनेर भनेको छु। र आज यो भिडियो कतिहरू हालेको रहेछ, उहाँलाई चाहिँ मैले भोट दिएको छैन, मैले बिजेपीले भोट दिएको, तर काटेर भिडियो बनाएर हालिदिएको रहेछ। यसको पनि एकदम तपाईँ प्रेस मिडियाले एकदम जाँच गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु। फर्दर जो केस हुन्छ डिसीमा हुँदैछ, म डिसीको कानुनको लागि, कानुनले जे भन्छ म त्यसको लागि एकदमै तयार छु। त्यति नै हो मेरो कुरा, मेरो गुनासो त्यति नै हो, तपाईँहरूले विचार गर्नुहोस्। Thank you. होइन, इलिगल हो, म मान्छु। मैले कानुनलाई नै भनेको छु एसडिएम डिसीलाई, ठिकै छ, म हटाइदिन्छु। र मैले एउटा एप्लिकेसन पनि मेरोमा अघि तपाईँले देखाएर मैले लेखेर दिइसकेको छु डिसी एसडिएमलाई, यो सरकारको प्रपर्टी भए पनि ठिकै छ, यसलाई म सानो क्यान्टिन गरी खान्छु र म यो सरकारले रेभेन्यू तिर्छु भनेर मैले लेखेर दिइसकेको छु। अहिले जुन दिन पहिला अब 15 दिन हामीलाई योभन्दा अगाडि 15 दिन टाइम दिएको थियो, आफै भत्काउनु, आफै भत्काएन भने पछाडि हामी आएर भत्काउँछु भनेर चाहिँ भन्नुभएको छ। त्यो चाहिँ अब मेरो यो क्यान्टिन चाहिँ एउटा गरी खाने बाटो थियो। अन्त मैले फेरि एप्लिकेसन गरेको छु, डिसीले मलाई कस्तो प्रकार हुन्छ मलाई नै दिया जाओस्, सरकारको एउटा अब के रेभेन्यू तिरेर हामीहरू चलाउँछु भनेर लेखेर दिएको छ। हिजो अचानक एमएलए म्याडम आएर यस्तो प्रकारले हामीलाई तोडफोड गरिदिएको। एमएलए आएर जबरजस्ती तोडफोड गर्यो। अन्त एमएलएलाई मैले रिक्वेस्ट पनि गरेँ, म बिमार छु, राङ्कामा छु, मलाई 2-3 दिन टाइम दिनुहोस् भन्दा उहाँले टाइम नदिकन तोडफोड गर्न थालेपछि चाहिँ अन्त म उताबाट यहाँ जबरजस्ती आएर उहाँसँग यो सब कुरा भएको हो।